ई हाजिरी लागू भएपछि यो बिदा र काजको सम्बन्धमा कसरी अनुरोध गर्ने भन्ने विषयमा चाहिँ दुईटा भिडियो, अघिल्लो भिडियो तयार गरेर पेस भइसकेको छ, यहाँहरूले त्यसैलाई रिफर गर्नुहोला। अब वडा कार्यालयमा कर्मचारीहरूले अफिस ढिलो आउँदा अथवा छिटो जाँदा अफिसको लग भर्नुपर्ने हुन्छ प्रणालीबाटै, त्यो कसरी गर्ने भन्ने यहाँहरूलाई यो म यसमा हामी सिक्छौँ। अनि अर्को कुरा, सञ्चित बिदा कसरी हाल्ने, कर्मचारीहरूको सञ्चित बिदा 2081 चैत अन्तिमसम्मको सञ्चित बिदा हाल्नुपर्ने हुन्छ र त्यसपछि को बिदा अनुरोध गर्दै जाँदा बिदा त्यही अनुसार लगत कायम हुँदै जान्छ। अहिलेको लागि चाहिँ वडा नम्बर 11 को सचिव, वडा सचिवको म यो प्रयोगकर्ताको यो विवरण हाल्छु। यसमा त उहाँको चाहिँ सङ्केत नम्बर 23 75 94 छ। यहाँ सबै वडा सचिवहरूको आफ्नो आफ्नो मैले यो लगइन आइडी बनाएको छ, यहाँहरूलाई सबैलाई पठाएको छ। यदि कसैलाई चाहिँ प्राप्त भएको छैन भनेदेखि यहाँहरूले भन्नुहोला, म तुरन्त उपलब्ध गरिदिन्छु। अहिले पासवर्ड चाहिँ डिफल्ट पासवर्ड 1234 छ, यहाँहरूले त्यसलाई चाहिँ चेन्ज पनि गर्न सक्नुहुन्छ है त। ल, अफिस लग कसरी हाल्ने, यसरी तपाईँले यो खोलिसकेपछि यो कार्यालय व्यवस्थापन भनेर यहाँ यस्तो बिल्डिङको जस्तो चित्र छ, यसमा क्लिक गर्ने। अनि वडा कार्यालय 11 भन्ने जुन छ, यहाँनिर सबैको आफ्नो वडा नम्बर सहितको आउँछ यसमा कार्यालयको नाम, यसमा क्लिक गर्ने। यसमा अफिस लग भन्ने हुन्छ यो छेउको, यो अफिस लगमा क्लिक गर्ने। अनि यसमा अस्ति एउटा डेमो गरेको थियो, यसमा नयाँ थप्नुहोस्। अब कर्मचारी ढिलो आउँदा अथवा छिटो जाँदा भर्नुपर्ने कुरा है यो चाहिँ अफिस लग। नयाँ थप्नुहोस्मा क्लिक गर्ने। अब 11 नम्बर वडा कार्यालयको कुन कर्मचारी, यहाँ हामीसँग 5-6 जना कर्मचारी हुँदो रहेछ। उदाहरणको लागि जानुका कुमारी घिमिरेलाई चाहिँ कहीँ जानुपर्ने छ भने ल वैशाख 31 गते आजकै लग, अलिक पछि भर्दा पनि हुन्छ, अफिस दिनभरि अब बिहान भन्न छुट्यो भनेदेखि दिउँसो आएर भर्दा पनि हुन्छ। आज 31 गते। अब त्यो अफिसको लग कसले स्वीकृत गर्छ, वडा सचिवले हो कि प्रमुख प्रशासकीयले हो? यो वडाको हकमा वडा सचिवले तयार गरेर प्रमाणित गर्नुपर्छ। यो वडा सचिव आफ्नो वडा सचिवको नाममा क्लिक गर्ने, स्वीकृत गर्ने अधिकारीमा। अब कतिखेर गएको कतिखेर आएको यो विवरण भर्नुपर्छ। यसरी घडी जस्तोमा क्लिक गर्ने र यहाँ कति बजेर कति मिनेट यो सबै यहाँ देखिन्छ। यसमा जस्तै 12 बजेर 20 मिनटमा गएर चाहिँ बिचैमा आउन सक्नुहुन्छ 4 बजेर 20 मिनटमा। उहाँ चाहिँ 12 बजेर 20 मिनटमा गएर 4 बजेर 20 मिनटमा फर्किने गरी जानुभएछ। कहिलेकाहीँ नफर्किने गरी पनि जान सकिन्छ, त्यो अवस्था हेरेर हुन्छ। बिहान ढिलो आउँदाखेरि चाहिँ बिहानै अब कति बजे, 10 बजेदेखि कति बजेसम्म हो अफिस ढिलो आइपुग्ने, त्यो कुरा चाहिँ यहाँले हेर्नुपर्छ। टिप्पणी, यो के कारणले यहाँ जानु परेको हो, अफिसभन्दा बाहिर के कामले जाने हो, यो 2-3 घन्टा जानुपर्ने हो, यो 3-4 घन्टा जति यो के कारणले जानुपर्ने त्यो विवरण यहाँ लेख्ने। अहिलेलाई अफिसको काम लेखौँ, नयाँ थप्नुहोस् गर्ने। यसरी चाहिँ लग मेन्टेन भएर बस्छ। यसलाई पछि यो धेरै भइसकेपछि यसलाई चाहिँ अनि प्रिन्ट गर्न, यसलाई डाउनलोड गर्न, सबै गर्न मिल्छ। यति गर्नुहोला। अब बिदा हाल्नुपर्ने, त्यसको लागि चाहिँ तपाईँहरूले यो कर्मचारी व्यवस्थापन भन्नेमा क्लिक गर्नु। अनि यसमा तपाईँको कर्मचारी जति हुन्छ सबैमा अब कर्मचारीको नाममा क्लिक गरेर, जस्तै अब विनिता गौतमको बिदा हाल्नु पऱ्यो भने विनिता गौतमको नाममा क्लिक गर्ने, सञ्चित बिदा विवरण भन्नेमा क्लिक गर्ने, अनि नयाँ थप्नुहोस्मा जाने। त्यसपछि उहाँको बिदाको प्रकार के हो, जम्मा यहाँ 3 प्रकारको बिदा थियो, करार बिदा पनि थियो, यो रहेनछ यहाँ। घर बिदा र यो सञ्चित हुने बिदा हो, यो चाहिँ स्थायी कर्मचारीले मात्रै पाउँछन्। घर बिदा छान्ने, अर्कोचोटि बिरामी बिदा छान्ने, अनि कति दिन बाँकी छ, 81 चैत्र अन्तिमसम्म कति बाँकी छ, यो 81 सालसम्मको यसले एकुमुलेट गरेर राख्छ। अनि 82 सालको नयाँ बिदाहरू यसमा अब लगत कायम हुँदै जान्छ गरेर नयाँ थप्नुहोस् गर्ने। यसरी बिदा सबै कर्मचारीको बिदा हाल्नुपर्ने हुन्छ। धन्यवाद।